ओ टप कुचेल है। के यस्तो 10, 9, 8, 7, 1, छोड्नु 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 छोड्नु।
आफ्नो आँगन आएछ है बडा दिन।
नै एकदमै राइट टाइम यो सुन्ने है त। विशेष हामीले कतिवटा कुराहरू चाहिँ एकदमै लाइफमा एकदमै इम्पोर्टेन्ट डिसिजन्सहरू चाहिँ हामीले गर्छौँ एज अ युथ है, एज अ युथ। कसैले भन्न सक्नुहुन्छ what is life? अलिकति बुझ्न सजिलोको लागि म तपाईँलाई के चाहन्छु भन्दाखेरि चाहिँ how would you define life, कसरी जीवनको परिभाषा गर्नुहुन्छ अथवा जीवनको स्टेजेसहरू के, जीवनमा उद्देश्य एक प्रकारले मेरो जीवनमा कुनै पनि उद्देश्य छैन।
सारा दुनियाँको यो रमाइलो मौसम छ, यो रमाइलो
पर्पज चाहिँ तपाईँलाई परमेश्वर तपाईँको नजिक हुनुको लागि बोलाउनु, यसरी उहाँसँग रहन्छ। अर्को कहाँलाई मैले बनाएको छु भन्ने मैले मानि।
भविष्यवक्ताले भनेका शब्द शब्द।
बालक नर सहर यरूशलेम गाउँ बेथलेहेम जन्मे गोठेमा बालक नर। ख्रीष्ट जीवनमा येशू तारनहार, ख्रीष्ट जीवनमा येशू तारनहार। जति हुन्छन् मृत्यु पार, अर्धनिशामा येशू सन्देश आयो हामी तिम्रै द्वारमा अर्धनिशामा।
एकदमै यो सुरुवात गर्नुभन्दा पहिला म तपाईँलाई के पनि भन्न चाहन्छु भन्दाखेरि, तपाईँहरू 15, 16, 17, 18, 19, 20 वर्षको हुन्छ भने एकदमै राइट टाइम यो सुन्ने है त। विशेष हामीले कतिवटा कुराहरू चाहिँ एकदमै लाइफमा एकदमै इम्पोर्टेन्ट डिसिसन्सहरू चाहिँ यो बेलामा हामी गर्छौँ खास एज अ युथ है, एज अ युथ। येशू ख्रिस्टको पनि 12 जना चेलाहरू थियो। त्यति बेलाको चेला भन्ने बित्तिकै पछ्याउने, they were like 16, 17, 18, 19।
है त। सबैभन्दा चाहिँ एकदमै बुढो चाहिँ चेला भनेको तपाईँको पत्रुस थियो। पत्रुसलाई हामी कहिले कहिले एकदम बुढो रूपमा हेर्छौँ खास। तर मैले किन भन्दैछु भन्दाखेरि this is a very very important talk होइन। लाइफमा you are very growing होइन, एकदमै यङ एजमा हुनुहुन्छ। त्यो यङ एजमा बढ्दै गर्दाखेरि let me ask you question है त, जीवन चाहिँ के हो खास? What is life? कसैले भन्न सक्नुहुन्छ what is life? जीवन भनेको जीवन हो, त्यसैले जीवनलाई जीवन भन्छ नभन्छ है त। So what you think what is life? जीवन चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
वरदान, वरदान,
भन्नुहोस् त ल। टिकटक हो, टिकटक होइन है जीवन भनेको है त। That's a gift.
Gift,
अरू के हो जस्तो लाग्छ जीवन भनेको खास? एउटा डिक्सनरीले चाहिँ जीवनलाई the existence of individual, अस्तित्व भनेको चाहिँ, जिउनु भनेको चाहिँ अस्तित्व हो। सबैले अस्तित्व भन्नुहोस् त। It's like this life होइन, जीवन सास फेरेछ नि त खास होइन।
अस्तित्व,
It's like अब यो रोक्यो भने जीवन सक्यो होइन। त्यस्तो एउटा जीवन भनेको चाहिँ it's a life, एउटा अस्तित्व होइन।
टोपी,
तर अलिकति बुझ्न सजिलोको लागि म तपाईँलाई के सोध्न चाहन्छु भन्दाखेरि चाहिँ how would you define life? कसरी जीवनको परिभाषा गर्नुहुन्छ अथवा जीवनको स्टेजेसहरू के के होला खास? What are the stages of life? जस्तै हामी जन्मन्छौँ, त्यहाँबाट के हुन्छ भन्नुहोस् त ल।
मर्छ, ठुलो हुन्छ,
एकचोटि जमाउनुहुन्छ होइन, एकचोटि होइन जन्मिन्छ, हजुर हिँड्न सिक्छौँ हामी, त्यहाँबाट के हुन्छ भन्नुहोस् त। पढ्न सिक्छौँ हामी, त्यहाँबाट के हुन्छ भन्नुहोस् न। हजुर एकैछिन कहाँ कमाउँछ होइन, स्कुल जानु पऱ्यो होइन, स्कुल जान्छौँ हामी, अनि त्यहाँबाट के हुन्छ फेरि स्कुल गएपछि? हजुर पढ्नु पऱ्यो होइन, त्यसपछि कमाउनु नि फेरि पास, त्यहाँ राम्रोसँग पास भयो मात्रै कमाउन सकिन्छ फेरि, हेर्नुहोस् त। स्कुलको सी दिएपछि के हुन्छ? 11 12 जान्छ म्याक्सिमम्, तपाईँ 11 12 यहाँ आउनुहुन्छ कि भन्नुहोस् त। अनि त्यहाँपछि के गर्नु त्यहाँबाट? विदेश नभन्नुहोस् है, त्यो ट्रेन अलिक विदेशको छ खास। तर जस हामी पढ्छौँ, त्यसपछि हामी के गर्छौँ? हामीले कमाउँछौँ, जसरी कमाउने कमाउँछौँ हामी होइन। त्यसपछि के हुन्छ? त्यहाँबाट के हुन्छ? एक्लोबाट के हुन्छ? डबल हुन्छ। डबलबाट के हुन्छ फेरि?
त्रिपल, चौरेल।
धेरै पल्ट त्यहाँबाट के हुन्छ? त्यहाँबाट के हुन्छ फेरि? अलिक बुढो हुन्छ आफू, त्यहाँबाट फेरि भोलि बाजे बोजू हुन्छ। तपाईँहरू सबैजना जति आउनुहुन्छ आज तपाईँ बाजे बोजू हुन्छ है, सबैजना बाजे बोजू हुन्छ है त। सबैजनाको बिहा हुन्छ, सबैजना बाजे हुन्छ। र मैले यो चाहिँ विशेष that's life. यदि जस्तै जन्मन्छौँ हामी, त्यसपछि अन्तिममा बाजे भएर हामी मर्छौँ। सो जीवन के त्यति मात्रै हो त? यदि यो जीवनको तपाईँले जीवनको परिभाषा दिनुहुन्छ भने it's boring हो कि भन्नुहोस् त। यसो सुन्दा एकदमै बोरिङ छ खास यो। तर जीवन चाहिँ त्यो भन्दा पनि अलिक बेग्लै छ, अलि माथि, this beyond those definition है त। जस्तै जीवनलाई हामीले त्यति मात्रै सोच्यो भने त्यो कुराहरू सबै कुरा हुने, भोलि पढ्ने, कमाउने होइन, एकदमै धेरै पैसा कमाउने, एकदमै धेरै रङ्गी सङ्गी जीवन जिउने मान्छेहरू पनि they are looking for something. Successful मान्छेहरू पनि, ए प्लस ल्याउने मान्छेहरू पनि, इन्जिनियर मान्छेहरू पनि, डक्टर मान्छेहरू पनि, some of very very intellectual पिपलहरू पनि एकदमै what is next, what is life, के हो त खास, मैले किन सन्तुष्ट भएको छैन भनेर चाहिँ कतिवटा ठाउँमा हामीले सुसाइड गरेको देखेको छौँ। Suicide note, I don't feel good about my life होइन, सुसाइड नोटमा होइन। हामीले कतिवटा चाहिँ कोभिडको बेला धेरै मान्छेले सुसाइड गरेको देख्यौँ हामीले। नेपालमा मात्र दैनिक 21 जनाले सुसाइड गर्छ। नेपालमा आज 21 जनाले सुसाइड गर्दैछ। Did you know that? अनि म्याक्सिमम् चाहिँ रिलेसनसिप इस्यु। सो मान्छेले कमाउँछ, मान्छेले पढ्छ, they have degrees, they have all kinds of things, but still commit suicide. किनभने आफ्नो जीवनको बारेमा, आफ्नो जीवनलाई it's nothing होइन। अब त्यो सुसाइड किन गर्छ भन्नुहोस् त? सुसाइडको एकदमै सिम्पल डेफिनेसन भनेको it's a temporary solution for होइन, permanent solution for temporary problem भन्छ खास के। एकदमै अस्थायी समस्याको चाहिँ स्थायी समाधान। मैले ल्याउन खोजेको चाहिँ people can have so many things, बढेर पढेर कमाएर ब्युटिफुल वाइफ, ब्युटिफुल डटर्स होइन, ब्युटिफुल डटर मेरो तिनजना छोरी जस्तै भएर अनि ब्युटिफुल होइन सन्स एन्ड डटर, कार हुनसक्छ खास, तर स्टिल उनीहरूले आफ्नो जीवनमा धेरै कुराहरू सोचेर, इभन you're not, तपाईँ अझ पनि त्यो स्टेजमा पुगिसकेको छैन खास, तर in life you will search for many things. In life you will, तपाईँले जीवनमा धेरै तपाईँको म यो गरेर यो पढेर, म यो पढेर यो हुन्छु, म यो पढेर यो हुन्छु। म्यान, अस्तिको हप्ता मात्र यहाँ दुईजना डक्टर आउनुभएको थियो, युएसबाट दुईजना डक्टर आउनुभएको थियो। त्यो दुईजना डक्टरले यस्तो भन्दै थियो हामीलाई, they had everything, उनीहरूको पैसा थियो, उनीहरूको ज्ञान थियो, उनीहरूको बुद्धि थियो, but they never had peace in their life. दुईजना डक्टरले त्यो भन्दै थियो खास। यसै तपाईँहरू कतिजना साइन्स पढ्दै हुनुहुन्छ यहाँ भनेको लाइफ is You looking ahead and thinking like, man, this is so good, I will pursue this. म यो पछ्याउँछु किनभने जीवनमा त्यसले मलाई ठुलो सहायता अथवा शान्ति देला। तर हामीले एभिडेन्सलाई हामीले के देखाएको छ भने those things will not give peace. त्यसले शान्ति दिँदैन खास। यदि त्यसो हो भने मानिसहरू वास्तवमा के खोजिराखेको छ? What do you think people are looking? मानिसहरूले वास्तवमा के कुरा खोजिराखेको हो जस्तो लाग्छ तपाईँलाई? तपाईँलाई अलिकति म बुझ्न सजिलो बनाउनको लागि I would say they are looking for a purpose in life. जीवनमा चाहिँ सबैले पर्पज भन्नुहोस् त, उद्देश्य उनीहरूले खोजिराखेको छ।
Propose.
They don't have purpose. The moment you don't have purpose in life, you will think that, man, life is nothing. तपाईँले आफ्नो जीवनमा उद्देश्य एक प्रकारले मेरो जीवनमा कुनै पनि उद्देश्य छैन जस्तो लाग्छ भने त्यसपछि तपाईँले जीवनलाई बेकार भनेर तपाईँले सोच्न थाल्न सक्नुहुन्छ। मैले एकदम हेर्नुहोस् आज है त, एकदम म सक्ला है त। So your life minus purpose equals to zero. Your life minus purpose equal to zero. Your life minus purpose. किनभने कुनै पनि कुराले बिहान जुरुक्क तपाईँलाई केले उठाउँछ? पर्पज। तपाईँले मर्निङ कलेज पढेर जुरुक्कै ब्ल्याङ्केट फालेर उठ्न केले भन्छ? Purpose. I want to be a doctor, I want to be engineer. जुरुक्क, सबैले जुरुक्क भन्नुहोस् त, जुरुक्क होइन? त्यो खेला चाहिँ एकदमै खेलखेलमा उठ्न त्यो होइन, जुरुक्क। Because the purpose is dragging you. मलाई सुन्छ यो भनेको जीवनमा मानिसले जब पर्पज गुमाउँदछ उसले चाहिँ सबै कुरा गुमाउँदै गुमाउँदै जान्छ। अनि I want to tell you today, आज तपाईँलाई म यो भन्न चाहन्छु कि you have a purpose in your life. तपाईँको जीवनमा एउटा उद्देश्य छ। अनि बाइबलमा जुन बाइबललाई क्रिस्चियनहरूले विश्वास गर्दछ, बाइबलमा लेखिएको, बाइबलमा एक्सप्लेन गरिएको परमेश्वरले के भन्ने भएको छ भन्दाखेरि everybody was created with a purpose. सबै, whether you believe in God or not, but you have a purpose from God. तपाईँले परमेश्वरलाई नचिन्यो भन्दैमा you're not excluded त्यसमा है त। तपाईँले परमेश्वरलाई विश्वास गरेको छैन भन्दैमा, तपाईँले प्रभुलाई एक्सपिरियन्स गरेको छैन भन्दैमा, मैले चर्चमा के सिकाउँछु भन्दाखेरि because you cannot see the spiritual life doesn't mean that there is no spiritual life. एउटा दृष्टिविहीन मान्छेले यो चाहिँ बत्ती छैन भनेर भन्दामा यहाँ बत्ती छैन भन्नुहोस् त, त्यसलाई छ नि त खास बत्ती त उसले पो देखेको छैन त खास। त्यसो तपाईँको जीवनमा तपाईँलाई पर्पज छैन जस्तो लाग्छ, तपाईँको जीवन छैन भन्नु मिल्दैन खास। You have a purpose. The only thing is you don't know that purpose. अनि बाइबलमा यस्तो ब्युटिफुली लेखेको छ कि the purpose चाहिँ परमेश्वरले अथवा बाइबलको परमेश्वरले हामीहरू सबैजनालाई के को लागि सृष्टि गरेको पर्पज के हो भन्दाखेरि he wants to have you with him all the time. Purpose चाहिँ तपाईँलाई परमेश्वर तपाईँको नजिक हुनको लागि बोलाउनु भएको छ। आमेन, आमेन है। म चर्चमा बोल्ने मान्छे आमेन भन्छ खास हेर्नुहोस् है। तर मैले खास के भन्न खोज्दैछु भन्दाखेरि चाहिँ तपाईँहरू सबैजनालाई, हामीहरू सबैजनालाई परमेश्वरले उहाँसँग रहँदैछ। अर्पितालाई मैले बनाएको छु भने मानिलिनुहोस्, I'm a God. Arpita चाहिँ one of the creator, one of the purpose चाहिँ मैले अर्पितालाई सँगै राख्नको लागि बनायो खास। But God loves so much. प्रभुले हामीहरू सबैजनालाई बाइबलको परमेश्वरले हामीहरू सबैजनालाई प्रेम गर्दछ। तर एकदमै एक म बस्ने है, अलिकति बस्ने है त। तर एकदमै दुःख लाग्दो, सबैले दुःख लाग्दो भन्नुहोस् त, एकदमै दुःख लाग्दो कुरा के छ भन्दाखेरि म यसमा डिटेलली जान्दिनँ खास, तपाईँलाई कति थाहा छ। दुःख लाग्दो कुरा चाहिँ the scene, पापले चाहिँ अर्पिता र म एज अ गडलाई सेपरेट गरेको छ खास। त सुरुको उद्देश्य के हो? हामी सँगै हुने। तर त्यो पापले गर्दाखेरि त्यो पाप भनेको चाहिँ परमेश्वरको विरुद्धमा आउने कुराले गर्दाखेरि अर्पिता र मेरो बिचमा सेपरेसन ल्याइदियो खास, हेर्नुहोस् है। अनि त्यो पर्पज, जुन पर्पजमा परमेश्वरले तपाईँ र हामीलाई सृष्टि गर्नुभएको थियो, we missed that. किन? हामी परमेश्वरसँग डिट्याच भएकोले गर्दाखेरि, परमेश्वरसँग नजिक नभएकोले गर्दाखेरि we are detached, not attached to God because of sin. मानिसले पाप गरेको गर्दाखेरि परमेश्वरबाट हामी टाढियौँ। मैले भन्दैछु तपाईँले त्यो थाहा नहोला अहिले, महसुस नगर्नु अहिले। If you haven't believed in Jesus yet, you're far from God. म त्यो पनि भन्न चाहन्छु, you're not really far from God. मलाई सुन्नुहोस् है। अनि त्यो चाहिँ कुरा जब तपाईँ र हामीलाई, हामी मानिसहरू त्यो पर्पज नपाएर they commit suicide, उनीहरूको डिप्रेसन छ, खास सबै कुरा छ। किन? उनीहरू चाहिँ परमेश्वरसँग अट्याच नभएकोले गर्दाखेरि। अब त्यो एउटै मात्र तरिका के थियो फेरि परमेश्वरसँग फर्केर आउनको लागि भन्दाखेरि कोही व्यक्तिले आएर त्यो सिन, सबैले सिन भन्नुहोस् त, त्यो पापलाई हटाइदिनु पर्ने थियो। अनि त्यो पाप हटाउनको लागि चाहिँ सिनलेस म्यान, पाप नगरेको मानिस मर्नुपर्ने थियो।
अनि यो क्रिसमसको सिजनमा हामी के भन्छौँ भन्दाखेरि परमेश्वर जसले तपाईँलाई धेरै माया गर्नुहुन्छ, He sent His only begotten Son. उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रिस्टलाई पठाउनु भयो। He came down to earth and He lived a sinless life. उहाँले कुनै पनि पाप रहित जीवन जिउनुभयो अनि त्यसपछि तपाईँ हाम्रो पापको खातिर उहाँ मर्नुभयो। धेरै मान्छेले के भन्छ, येशू ख्रिस्ट त अस्ति मात्र आएको। No, He was God in the beginning. आदिमा परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर मसँग भन, आदिमा परमेश्वर हुनुहुन्थ्यो। त्यो परमेश्वर, He loved you so much. You have a purpose. He create, उहाँले तपाईँलाई उद्देश्य दिनुभयो, सबै कुरा दिनुभयो। अनि तपाईँ जब सेपरेसन भइसकेपछि He was so sad. Man, I just created, होइन, मानिसलाई मैले क्रिएट गरेँ मसँग रहनको लागि, but now because of sin they are so separated from me. I wanna go and die for them. अनि येशू ख्रिस्ट आउनुभयो अनि येशू ख्रिस्ट मर्नुभयो। एकदमै this is the heart of Christianity है त। यो इसाईको the heart of Christianity is Jesus came to die for our sin. हाम्रो पापको लागि उहाँ मर्न आउनुभयो। यदि उहाँ आज नमरेको भए हाम्रो पाप क्षमा हुने थिएन। We still so far from God. तर येशू ख्रिस्ट आउनु भएकोले गर्दाखेरि, येशू ख्रिस्ट आउनु भएकोले गर्दाखेरि सबै पापहरूको लागि उहाँ क्रुसमा मर्नुभयो र त्यो सेपरेसनको बिचमा भएको पापलाई उहाँले उठाइदिनु भयो र फेरि परमेश्वर र मानिसको बिचमा मिलन गराउनु भयो। आमेन। र एकदमै की थिङ यहाँ के छ भन्दाखेरि आज येशू ख्रिस्टलाई विश्वास गर्यो भने, if you believe in Jesus, त्यो सेपरेसन तपाईँले महसुस गर्नु पर्दैन खास। And you will be back to the purpose. परमेश्वरले जुन उद्देश्यको लागि तपाईँलाई सृष्टि गर्नुभएको त्यो उद्देश्य तपाईँले थाहा पाउनुहुनेछ। So back to the first scenario है त। सुरुमा मैले भनेको चाहिँ मानिसहरू त what they looking for is a purpose. तर when you find Jesus, तर तपाईँलाई येशूलाई भेट्टाउनुहुन्छ नि, you will find the purpose because He is the purpose. किनभने येशू ख्रिस्ट चाहिँ पर्पज हुन्छ। अब अन्तिममा चाहिँ मैले यो भन्छ, त्यसमा सकिहाल्छु खास। अब येशू ख्रिस्टलाई मैले कसरी विश्वास गर्ने त? येशू ख्रिस्टलाई विश्वास गर्नको लागि तपाईँले केही पनि भन्नु, प्रभु येशू तपाईँको बारेमा मैले सुनेको चर्चमा, तपाईँ आउनुहोस् मेरो हृदयमा। म तपाईँलाई भनिदिन्छु, येशू क्रिस्चियन वर्ल्डमा यति भयङ्कर मान्छेहरू, ठुल्ठुलो मान्छेहरूले, ठुलो ठुलो मान्छेहरू जन्मेर हुर्किएर बढे, तर उनीहरूले येशू ख्रिस्टलाई विश्वास गर्ने चाहिँ यस्तै कलेज पढ्दाखेरि उसको साथीले चर्चमा बोलाएर विश्वास गरेका खास 17, 18, 19 वर्षमा खास। अनि God just use them. परमेश्वरले उनीहरूलाई चलाउनुहुन्छ। म के भन्न चाहन्छु भने विश्वास कसरी, how can I become Christian, म क्रिस्चियन कसरी हुन सक्छु भनेदेखि चाहिँ के पनि गर्नु पर्दैन खास, कि गर्नुपर्ने केही होइन, जस्ट बिलिभ इन जिसस। तपाईँले भन्नु, प्रभु मेरो सबै पापहरूलाई क्षमा गर्नुहोस्, त्यो जुन कुराले मलाई सेपरेट गरिराखेको छ त्यसलाई निकालिदिनुहोस्, and I want be with you all the time. अनि येशू ख्रिस्ट तपाईँको जीवनमा आउनुहुनेछ, तपाईँको जीवनमा उहाँ बास गर्नुहुनेछ, अनि तपाईँको हृदयभित्र आएर, लुक एट मी है, तपाईँको भित्र जीवनभित्र आएर the things that you cannot see right now in this spiritual world, He will show you how beautiful you are. बाइबलले भन्दछ, I have a great plans for you. Bible is so clear, I have a great plans for you. मेरो बाउको लागि, मेरो बाउसँग मेरो लागि ग्रेट प्लान थिएन, but God the Father had a great plan for me. Bible is so clear, I have a great plan for all of you. If you believe in me, I will unfold those plans. म त्यो प्लानहरूलाई तिमीलाई देखाउनेछु, and then you will see beautiful world and you have a beautiful future. Amen. हेर्छ, म त आमेन भन्छु है त, म चर्चको पास्टर पनि आमेन भन्छु है त। त्यसो तपाईँहरूको जीवनमा चाहिँ हेर्नुहोस् है, यो आज एकदम it's a very very एकदमै ठुलो मोमेन्ट खास। त्यो के हो भनेदेखि चाहिँ तपाईँले आज यसलाई विश्वास गर्नुभयो भने, अब हामी तपाईँलाई उठ्नुहोस् के पनि भन्दैन खास। न, think about this, think about this. मैले 14 वर्षको उमेरमा यसलाई विश्वास गरेको, 14 वर्षको, I was 14 years old. कसैले यसरी प्रचार गर्दै थियो अनि मैले wow, this looks so good. हामी एकदम कस्तो खतरा रहेछ, वाउ जिसस, ला ला ला। अनि मैले अगाडि गएर अब यस्तै खालको भएको थियो, अगाडि गएर मैले भने प्रभु मेरो जीवनलाई लिनुहोस्, म तपाईँको छोरा रहेछु, म त टाढा रहेछु, म त खास छैन, मलाई लिनुहोस्, मेरो सबै पापलाई क्षमा गर्नुहोस् भनेर मैले अगाडि गएर घुँडा टेकेँ। मेरो आँखाबाट आँसु आउँदै थियो, प्रभु प्रभु मेरो आँखाबाट आँसु एकदमै धेरै आँसु आएको थियो। अनि मैले प्रभु म जीवन म तपाईँलाई दिन चाहन्छु। I was 18, मेरो आमा म 18 महिना हुँदा बित्नु भएको। At the age of 14, I gave my life to Jesus. I'm 41 years old now, 41 वर्ष। I've never left Jesus. Jesus never left me. मैले होइन, Jesus never left me. मैले कलेज पढेँ, मैले स्कुल सकेँ गोर्खामा, कलेज पढ्न आएँ, त्यसमा इन्डियामा पढ्न गएँ खास। I've done my होइन डिग्रिज मैले गरेको छु खास, तर त्योभन्दा पनि बढी God love me so much. God love me so परमेश्वरले मलाई ठुलो प्रेम गर्नु। अनि म एउटै अलिकति मैले बढी समयले माफ गर्नु होला, म के कुरा भन्न चाहन्छु, तपाईँको एजमा मैले यसोलाई पाएको, तपाईँको एजमा। अनि fast forward after 20 15 years होइन, 15, 16, 20, 25 years, परमेश्वरले मेरो जीवनमा धेरै ठुलो काम गर्नुभएको छ। आमेन।
आज म I don't know whom I'm speaking. आज म कोसँग बोल्दैछु थाहा छैन। I'm talking to somebody else है। आज पक्कै कुनै कोहीसँग म एकदमै इन्डिभिजुअली बोल्दैछु। You need Jesus. What you need, yes, you need parents. Yes, you need to be a doctor, you need to be engineer, but more than that, you need Jesus.
यो रमाइलो मौसम छ आज सारा दुनियाँको माझ, साथी सङ्गी सबै मिली नाचौँ न, हृदय खोली गीत हामी गाउँ न, येशूको जन्मोत्सव मनाउन। यो रमाइलो मौसम छ, यो रमाइलो मौसम छ आज सारा दुनियाँको माझ, हृदय खोली गीत हामी गाउँ न, हृदय खोली गीत हामी गाउँ न, येशूको जन्मोत्सव मनाउन। यो खबर सारा संसार फैलियोस्, हे फैलियोस्, खुसीले हर आँगन भरियोस्, हे फैलियोस्। यो खबर सारा संसार फैलियोस्, हे फैलियोस्, खुसीले हर आँगन भरियोस्, हे फैलियोस्। हरेक मुहारमा खुसी छाओस्, सबको मनमा येशूको जन्म होस्। हरेक मुहारमा खुसी छाओस्, सबको मनमा येशूको जन्म होस्। यो रमाइलो मौसम छ।
ए ल एकछिन है, अब म 5 काउन्ट गर्छु है। प्ले रिप्ले है त सुरुबाट म 5 काउन्ट गर्छु, 5 भित्र क्याप्चर गर्नु है। 1 2 3 4 5 start.
आमामा।
ओइ पक्कुचेलाई है। वाह, के हो यस्तो डर लाग्यो। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। छोड्नु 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 छोड्नु। ल ल ल ल ल गर्नु भयो त।
ल ल, आउनु आउनु, नाच्नु है सबैजना।
मन यो मान्दैन
त्यहाँ म सर्कोटबाट लान्छु।
सबैजना नाच्नु न, लास्ट नाच हो क्या यो, लास्ट गीत हो, त्यसकारण सबैजना उठ्नु ल।
लाज लाग्छ नि त।
आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर।